वेश्यासंग बितेको एक रात। काठमाडौँको चिसो रात थियो। हल्का पानी परिरहेको थियो। सडकका बत्तीहरू झिलिमिली बलिरहेका थिए, तर अर्जुनको मन अन्धकारले भरिएको थियो। केही महिना अघि आमाको मृत्यु भएको थियो। जागिर पनि गुमेको थियो। साथीभाइ टाढा भइसकेका थिए। जीवनमा अब केही बाँकी छैन भन्ने अनुभूति उसलाई दिनदिनै सताउन थालेको थियो। त्यही निराश मन लिएर ऊ सहरको एउटा पुरानो गल्लीमा पुग्यो। त्यो ठाउँबारे उसले धेरै सुनेको थियो, तर कहिल्यै जाने आँट गरेको थिएन। आज भने दुःखले उसलाई त्यहाँसम्म डोर्‍यायो। एउटा सानो कोठाको ढोका खुल्यो। करिब 30 वर्षकी एउटी महिला मुस्कुराउँदै उभिएकी थिइन्। उनको नाम माया थियो। अनुहारमा मुस्कान थियो, तर आँखाभित्र वर्षौंदेखिको पीडा लुकेको स्पष्ट देखिन्थ्यो। अर्जुन भित्र पस्यो। कोठा सानो थियो। एउटा पुरानो खाट, एउटा कुर्सी, सानो भगवानको फोटो र बालेको दियो। वातावरणमा अजीब शान्ति थियो। मायाले बिस्तारै सोधिन्, "के सोचिरहनु भएको छ?" अर्जुनले गहिरो सास फेर्यो। "म यहाँ किन आएँ, मलाई पनि थाहा छैन।" मायाले हल्का मुस्कुराइन्, "धेरै मानिस यही भन्छन्, तर धेरैजसो आफ्नो पीडा लुकाउन आउँछन्।" यी शब्दहरूले अर्जुनको मन छोयो। उसले पहिलो पटक कसैसँग खुलेर आफ्ना दुःख सुनायो। आमाको मृत्यु, बेरोजगारी, एक्लोपन र जीवनप्रतिको निराशा। माया चुपचाप सुनिरहिन्। केही बेरपछि अर्जुनले सोध्यो, "तिम्रो जीवन पनि यस्तै दुःखले भरिएको छ?" यो प्रश्न सुन्नेपछि मायाको अनुहार एकाएक गम्भीर बन्यो। "मेरो कथा सुन्नुभयो भने तपाईँको आँखा रसाउन सक्छ।" उसले बिस्तारै आफ्नो कथा सुनाउन थालिन्। उनी एउटा गरिब गाउँमा जन्मिएकी थिइन्। बुबाको सानैमा मृत्यु भयो। आमा बिरामी पारिन्। सानो भाइ पढ्दै थियो। घरमा खाना समेत पुग्दैनथ्यो। एक दिन गाउँमै आएको एक व्यक्तिले सहरमा राम्रो जागिर लगाइदिने आश्वासन दियो। परिवारको अवस्था देखेर माया उसको साथ लागिन्। तर सहर पुगेपछि सबै सपना चकनाचुर भए। उनलाई बेचियो। भाग्ने धेरै प्रयास गरिन्। पिटाइ खाइन्, धम्की पाइन्। अन्ततः परिस्थितिसँग हार मान्नु पर्यो। मायाको स्वर काँपिरहेको थियो। "मैले यो जीवन कहिल्यै चाहिनँ, तर कहिलेकाहीँ गरिबी मानिसको सबैभन्दा ठूलो दुश्मन बन्छ।" अर्जुनका आँखा रसाए। त्यो रात उनीहरूबीच कुनै अनुचित सम्बन्ध भएन। उनीहरू दुवै अपरिचित मानिसझैँ एक अर्काको जीवन सुनाउँदै बसे। पहिलो पटक मायाले आफूलाई कसैले सम्मानका साथ सुनेको अनुभव गरिन्। रात गहिरिँदै गयो। मायाले भनिन्, "सबैले हाम्रो शरीर देख्छन्, कसैले हाम्रो मन हेर्दैन।" अर्जुनसँग उत्तर थिएन। बिहान हुन लाग्यो। अर्जुन उठ्यो। उसले टेबुलमा केही पैसा राख्यो। मायाले त्यो पैसा उठाइनन् र फेरि अर्जुनकै हातमा राख्दै भनिन्, "आज तपाईँले मलाई ग्राहक होइन, एउटा मानिसको रूपमा सम्मान दिनुभयो। यो सम्मान कुनै पैसाभन्दा ठूलो छ।" अर्जुनले पैसा फेरि राखिदियो। "यो दया होइन, नयाँ जीवन सुरु गर्ने एउटा सानो सहयोग हो।" केही महिनापछि अर्जुनले एउटा सामाजिक संस्थासँग सम्पर्क गर्यो। धेरै प्रयासपछि मायालाई त्यहाँबाट निकालियो। उनलाई सिलाइ तालिम दिइयो। सुरुका दिन सजिला थिएनन्। समाजले बारम्बार उनको विगत सम्झाइरहन्थ्यो।
दियो। कतिपयले अपमान गरे, तर उनले हार मानिनन्। दिनरात मेहनत गरिन्। बिस्तारै उनले आफ्नै सानो सिलाइ पसल खोलिन्। भाइको पढाइ पनि पूरा भयो। आमा पनि राम्रो उपचारपछि केही स्वस्थ भइन्। एक दिन अर्जुन बजारमा हिँड्दै थियो। अचानक एउटी महिलाले बोलाइन्, "दाइ, चिन्नुभयो?" अर्जुनले फर्केर हेर्दा सुन्दर साडी लगाएकी, आत्मविश्वासले भरिएकी महिला उभिएकी थिइन्। उनी माया थिइन्। उनको अनुहारमा यसपटक बनावटी होइन, साँचो मुस्कान थियो। मायाले आँखाभरि आँसु पार्दै भनिन्, "त्यो एक रातले मेरो भाग्य बदलिदियो।" अर्जुन मुस्कुरायो। "भाग्य मैले होइन, तिम्रो साहसले बदलिएको हो।" मायाले आफ्नो सिलाइ पसल देखाइन्। केही युवतीहरू पनि त्यहाँ काम गरिरहेका थिए। उनीहरू पनि कठिन परिस्थितिबाट बाहिर निस्कन खोजिरहेका थिए। मायाले भनिन्, "जसरी कसैले मलाई हात समातेर उठायो, म पनि अब अरूलाई उठाउने प्रयास गर्छु।" अर्जुनको मन गर्वले भरियो। त्यो दिन दुवैले एउटै कुरा महसुस गरे। मानिसको विगतले होइन, वर्तमानको निर्णय र भविष्यको प्रयासले उसको परिचय बनाउँछ। कसैलाई उसको परिस्थितिका कारण तुच्छ ठान्नु सजिलो हुन्छ, तर उसको कथा सुन्ने धैर्य राख्ने मानिसहरू निकै कम हुन्छन्। कहिलेकाहीँ एउटा सम्मानजनक व्यवहार, केही आत्मीय शब्द र एउटा विश्वासले कसैको जीवनको दिशा नै बदलिदिन्छ। त्यो रात केवल अर्जुन र मायाको भेट थिएन। त्यो रात दुई पीडित आत्माहरूले एक अर्कामा आशा भेटेका थिए। र कहिलेकाहीँ आशाको एउटा सानो किरण नै नयाँ जीवन सुरु गर्न पर्याप्त हुन्छ। साथीहरू, यो कथा कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। धन्यवाद।